चिया पिउँ होला है, अलिकति गर्मी छ, भोक लागेको जस्तो छ अलि।
भोक लागेको छ।
भोक लाग्यो, चियाले एकदम दामी हुन्छ नि।
Okay, no. Thank you.
Chinese जस्तो thank you दिनु पऱ्यो नि। ल, चियर्स गर्नु है बुढाबुढीको। After long time थाकेको होला।
Cheers.
चियर्स ल।
First question मा है। ल, describe me in three words.
Three words. So I'll describe you are calm, responsible अनि resilient पनि छ तिमी। किनभने स्पेसली तिमी एकदम काम गर्दा पनि काम प्रकारले गर्छौ, अनि के अरे कुनै काम गर्नु पक्का त्यसलाई चाहिँ तिमी जोड दिएर गर्छौ, अनि एकदम जिम्मेवारी लिन्छौ तिम्रो, त्यो चाहिँ मैले एकदम मान्छु तिम्रो।
Oh, thank you.
ल, how about you?
I think तिमी चाहिँ एकदमै फिट है, भेरी हेल्थ कन्सियस होइन, अनि डिटर्मिन्ड।
Determined.
किनभने केही चिज गर्छु भनेपछि गरिछोड्छ क्या।
त्यही भएर तिमीलाई म बिहा गरिकन छाड्छु भने बिहा गरेकै छैन। त्यस्तै ल, ल, ठिकै छ, केही छैन।
Your turn.
अब my turn. What gives you joy?
What gives me joy? God. I think everyday life, spending with the family, especially our two little grandsons and the family.
मलाई चाहिँ कस्तो लाग्छ भने जब कामबाट घर फर्किन्छु होइन, अलिक थाकेको हुन्छु, त्यहाँदेखि सँगै बसेर फ्यामिलीहरूसँग खाना खानु, गफसफ गर्दै हाँस्दै गर्नु, अन टप अफ that के अरे नातिहरू आएर चाहिँ आफूसँग खेल्नु, जिस्काउनु, त्यो जस्तो आनन्दको जीवन चाहिँ मलाई कहीँ लाग्दैन। यस्तो फिल हुन्छ कि त्यो दिन नै मेरो लागि मेरो बर्थडे हो, त्यो दिन नै हाम्रो एनिभर्सरी हो, त्यो दिन नै मेरो लागि चाहिँ फेस्टिभल भने पनि हुन्छ है। You don't have to wait for the first festival to come in. ल अब
Okay, my turn. Where did we first meet and what was your impression of me?
पहिला त हामी त मैले ब्रिटिस मिलिट्री हस्पिटल धरानमा काम गर्थेँ। तिमी कताबाट भौतारेर त्यहाँ आइपुगेछौ है, यसो हेऱ्यौ। फर्स्ट इम्प्रेसन त मलाई खास केही पनि थिएन, नर्मल एउटा नचिनेको मान्छे जस्तो फिल भएको थियो। तर त्यस्तै बादमा काम गर्दै गर्दै जाँदाखेरि त हाम्रो धेरै क्लोज हुनु गयो होइन। त्यसबाट हामीले एकअर्कालाई चिन्दै चिन्दै गयौँ होइन। त्यसमा चाहिँ मैले चाहिँ के सम्झेँ भने she is the right partner for me भन्ने त्यो प्रकारले मैले सोचेँ।
ठिकै हो, हामीले पहिला बिएमएचमा दुईजनाले काम गर्दा भेटेको है। अनि खासमा त सुरुमा त कलिग्स जस्तो मात्रै त्यहाँ बिएमएचमा है। फर्स्ट इम्प्रेसनमा भेट्दा त त्यो जमानाको स्टाइल अनुसार है, लङ हेयर है, बेल बटम ट्राउजर्स होइन।
लङ बेल बटम।
अनि अब त्यति बेलाको लागि चाहिँ अब स्टाइलिस भनौँ न है, स्टाइलिस, फेसनेबल लाग्यो है।
फेसनेबल।
अनि मान्छे पनि राम्रै लाग्यो।
मलाई चाहिँ मलाई चाहिँ तिम्रो चाहिँ के लाग्यो भने तिमी त भर्खर त्यहाँबाट हङकङबाट आएको थियौ होइन, फ्रेस क्या एकदम, धरानको हावापानीले भेटेको थिएन होइन।
अनि है,
अरू मान्छेहरू हेर्दाखेरि अलिकति स्किन कम्प्लेक्सन सबै कुरो एकदम क्लिन थियो होइन। अनि तिमी निकै मोडर्न थियो अनि पढी लेखेको थियो होइन। मैले चाहिँ त्यस्तै केटीहरू खोजिरहेको थिएँ क्या, अलिकति मोडर्न टाइपको, जसले चाहिँ आफ्नो नेपाली कल्चरलाई पनि लिनु सक्ने र वेस्टर्न कल्चरलाई पनि लिनु सक्ने गर्दाखेरि मैले चाहिँ यसो सोचेँ, राइट। अनि तिमी त्यति बेला अब उनीहरू त स्याल पनि घरले भने चाहिँ राम्री थियो तिमी होइन। मेरो लागि त धेरै राम्री लाग्यो त्यति बेला होइन। त्यति बेला मेरो वरिपरि धेरै केटीहरू थियो नि त, नर्सेसहरू थियो। मैले I could have choose one नि, तर मैले कहिले पनि गरिनँ होइन। तर तिमी चाहिँ जे होस् हाम्रो लाइफमा चाहिँ तिम्रो, मेरो लाइफमा चाहिँ तिमी लेखेकोले गर्दाखेरि, त्यही हो नि त, भावीले लेखेको कहिले मेटिँदैन भन्छ नि, त्यही भएर तिमी ठक्क आइपुग्यो, चार आँखा भयो। अनि हामी एकअर्कामा चाहिँ के अरे जे होस् एक हुन गयौँ। अब अर्को क्वेसन हो नि, जाउँ, मेरो पालो।
टर्न हो।
मेरो पालो। I think it's my turn. What was being in the Gurkha Army like in the 70s?
त्यो क्वेसन चाहिँ पहिला तिमीले आन्सर देऊ होला है।
70 गोर्खा आर्मीमा लाइक पहिला मलाई भर्ती कहिले पनि मन पर्दैन, नेभर। तर मलाई चाहिँ मेन चाहिँ मेरो ससुरा र वाइफले चाहिँ एकपल्ट ट्राई गर भने गरेको, भर्ती भइ पनि हालेँ। तर उहाँ गएर चाहिँ 70sमा एकदम टफ लाग्यो। हामी त Late 70sमा अब आउट अफ अब त्यो सिभिल लाइफमा त आनन्दले बिताउने, कसैको गाली नखानुपर्ने।
लेट 70s।
तर आर्मीमा चाहिँ हाम्रो गुरुजी भन्दो रहेछ, गुरुजीले चाहिँ जे पाए त्यही गाली गर्छ, सिपाही भन्थ्यो, ए सिपाही यहाँ आइज। तर फर्स्ट टाइममा मलाई त I didn't like it, I felt little bit uncomfortable होइन। एक प्रकारले छोडौँ कि जस्तो पनि लाग्यो क्या, किनभने पहिलादेखि आर्मी त्यति नरुचाउने मान्छे। तर पनि पछि काम गर्दै गर्दा टफ लाग्यो। तर आर्मीले चाहिँ मलाई कस्तो भने मेरो जुन चाहिँ त्यो डिसिप्लिन चाहिँ एकदम इम्प्रुभ गर्यो। म पहिला त आउट अफ उस थिएँ होइन, डिसिप्लिनमा त कुनै अहिले बस्दैन, अलिक जब्बरे थिएँ। तर आर्मीले चाहिँ मलाई मान्छे बनायो क्या। अनि यो डिसिप्लिन मात्रै नसिकाएर एउटा किन पङ्क्चुअलिटीहरू होइन, अनि आफ्नो जिम्मेवार भन्ने के हो त्यो कुरो होइन, अनि आफूभन्दा ठुलोलाई चाहिँ, ठुलो भन्दाखेरि उहाँको त आफूभन्दा सिनियर, अलिक सिनियर ऱ्याङ्कहरूलाई चाहिँ कसरी रेस्पेक्ट गर्नुपर्ने, अहिलेसम्म त्यो शिक्षाहरूले गर्दा चाहिँ मलाई चाहिँ अरूसँग डिल गर्नु एकदम सजिलो भइरहेछ। How about you?
मलाई चाहिँ एज अ फ्यामिली लाइफ आर्मीमा चाहिँ उहाँले भन्नुभएको त्यस्तो रिस्ट्रिक्टिभ के सर्टन थिङ्सहरू गर्नु नपाउने होइन, अब जस्तै फ्रिली बाहिर हिँड्नु नपाउने, गए पनि साडी लाउनु पर्ने त्यस्तोहरू थियो है।
गए तापनि
तर मैले गएपछि अलिक बादमा चाहिँ क्याम्पमै काम पाएँ। साफा हेल्थ भिजिटरसँग काम गर्थेँ एसिस्टेन्ट भएर, अनि होम भिजिट्सहरू यस्तोहरू गर्थ्यौँ। अनि त्यसको बादमा चाहिँ मैले बाहिर जबको लागि एप्लाई गरेँ सेभ the children फन्डमा। अनि त्यहाँ एप्लाई गर्दा पाएँ। अनि अब कसरी बाहिर काम गर्ने भइरहेको थियो, किनभने कसैले पनि त्यति बेलासम्म फ्यामिलीजहरूले बाहिर गएर काम गरेको थिएन। तर भए पनि
त्यति बेला त डिसएलाउ थियो नि त।
एलाउ थिएन। तर भए पनि मैले चाहिँ हामी चाहिँ आँटेर गर्ने भनेर म चाहिँ गएँ, काम गर्नु गएँ। अनि काम थालेपछि बादमा चाहिँ गोर्खा मेजर है, क्याम्पको गोर्खा मेजरले थाहा पाउनु भयो होइन।
अनि मलाई सोध्यो, खोइ बहिनी त बाहिर काम गर्दो रहेछ, मलाई किन खबर नगरेको भनेर सोध्यो। मैले भनिहालेँ, अब तपाईँलाई गर्नेवाला थिएँ, अब खास मैले त्यो त बिर्सेको थिएँ गर्नु, तर मैले चाहिँ उत्तर आइहाल्यो कि मनमा त्यति सोद्धाखेरि तपाईँलाई गर्नेवाला थिएँ मैले भने। तर उहाँले ए ठिक गरिस् गङ्गा, ठिक गर्यो तिमीले भने, त्यति मात्रै भनेको थियो। त्यो भनेपछि त अरू दिदीबहिनीहरूलाई पनि बाटो खोल्यो बाहिर काम गर्नु। जस त्यो आफ्नो पल्टन इन्जिनियरमा क्विन्स गोर्खा इन्जिनियर्सले चाहिँ आफ्नो फ्यामिलीहरूलाई त्यहाँदेखि डिसएलाउ गर्दो रहेछ भन्ने कुरो चाहिँ सरी, एलाउ गर्दो रहेछ भनेर सबैले जानकारी प्राप्त गरे नि त।
एलाउ गर्दो रहेछ, Being able to step outside of the army confinements है, अनि going out to work क्या, I felt that was an achievement for myself and for others. It was like setting a precedent for other families. So after me, then other army wives started to apply to work outside as well, a few of them, है। So I feel proud of that. मैले चाहिँ सेभ the children फन्डमा चाहिँ एक वर्ष जस्तो मात्रै गरेँ। त्यो चाहिँ भिएटनामिज क्याम्पमा गरेको। अनि त्यसको बादमा चाहिँ युएनएचसिआर जोइन गरेँ। भिएटनामिजहरूसँगै काम गरेको, उनीहरूसँग काम गरेको होइन, उनीहरूको लागि काम गरेको भनौँ न। अनि युएनएचसिआरले चाहिँ त्यहाँको यो भिएटनामिज त्यति बेला चाहिँ एकदमै बेसी एसाइलम सिकर्सहरू आउँथ्यो, थाउजन्ड्स एन्ड थाउजन्ड्स, 45,000 यस्तो कति थियो मैले गर्दाखेरि। अनि उनीहरूको त्यो रेफ्युजी स्टेटस हेर्ने एसाइलम सिकरहरूको, त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्ने कि क्याम्पभित्र गएर उनीहरूलाई भेट्ने है, उनीहरूको कल्चरहरू अनि कसरी बसेर त्यहाँ के गर्थ्यो होइन। अनि त्यो भिएटनामिज मात्रै नभएर अब कति वर्ल्डको जियोग्राफी जस्तो पनि सिकेँ भनौँ न। कति दिन नसुनेको देशहरूको है, ठाउँहरूको के केहरू आउँथ्यो होइन, कामहरू आउँथ्यो, त्यस्तो एकदमै इन्ट्रेस्टिङ थियो।
ओके, अब अर्को क्वेसनपट्टि जाउँ है।
मेरो टर्न।
यो टर्न।
Oh, What was family life like then? त्यो त आन्सर गरिसके जस्तो छ हामीले।
जस फ्यामिली लाइफ त्यति बेला अब मेरो कस्तो थियो भने अब 6 वर्षमा एकपल्ट फ्यामिली पर्मिसन पाउँथ्यो, होइन? फ्यामिली पर्मिसन फ्यामिली ल्याउनुको लागि 6 वर्ष कुर्नु पर्थ्यो, कसैले त 8 वर्ष कुर्थ्यो। अब सिपाहीको जम्मा 15 वर्षको नोकरी हुन्थ्यो, 15 वर्षमा उसले चाहिँ हार्डली दुईपल्ट फ्यामिली ल्याउनु पाउँथ्यो, if he is very lucky, होइन? नभए त एक फेर मात्रै पाउँथ्यो। र अब पल्टनमा आएर फ्यामिली लाइफ चाहिँ के थियो भने त्यही हो, डिसिप्लिनमा बस्नुपर्ने। उनीहरूको लिमिटेड थियो, रिस्ट्रिक्टेड थियो मुभमेन्टहरू, होइन? तर मेडिकल बेनिफिट्सहरू यताउता इनसाइड the camp उसहरू बेनिफिटहरू चाहिँ थुप्रै थियो। फ्यामिलीहरूको एक्टिभिटिज भइबस्थ्यो, राम्रै थियो फ्यामिली लाइफ एक प्रकारले। अनि सबभन्दा मलाई बेस्ट लागेको फ्यामिली लाइफमा चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै प्रकारको मान्छेहरूसँग, दिदीबहिनीहरूसँग भेट हुन्थ्यो, होइन? अनि बसेर चाहिँ हामी चाहिँ पार्टी गर्थ्यौँ, होइन, बार्बिक्यू। त्योभन्दा पहिला मलाई चाहिँ कहिले पनि थाहा थिएन कि म पूर्व धरानमा बस्दाखेरि I think we are the best, we are the only Nepalis भन्ने टाइपको। तर मैले त्यहाँ गएर चाहिँ के चाल पाएँ, यति ठुलो रहेछ नेपाल, होइन? अनि आफ्नो कल्चर कति ठुलो रहेछ, कल्चर भन्ने कुरो नि, होइन? अनि बोल्दाखेरि के भाषा बोल्दा रहेछ, होइन? त्यही कुरो पूर्वले एउटा बुझ्छ भने पश्चिमले अर्कै कुरो बुझ्ने खालको रहेछ। त्यस्तो कुरो मलाई धेरै ज्ञान भयो कि त्यो ज्ञान मलाई पहिला भर्ती हुनु अगाडि थिएन कि। त्यो चाहिँ एउटा मलाई चाहिँ एकदम उस लाग्यो क्या, एउटा नलेजेबल कुरो लाग्यो। तिमीलाई चाहिँ केही फिल भयो कि?
मलाई पनि तिमीसँग एग्री गर्छु। अब हामीले किनभने पहिला त अब पूर्वको भएको कारणले खासमा पश्चिम साइडको मान्छेहरूसँग त्यति हाम्रो कनेक्सन पनि थिएन, अब थाहा पनि थिएन उनीहरूको वे अफ लाइफहरू, होइन? अब कति कुरो बोल्दा नै वर्डहरू कति डिफ्रेन्सहरू हुँदो रहेछ, होइन? त्यस्तोहरू धेरै सिकियो क्या, which I think was a lesson भनौँ न, होइन? लेसन जस्तै थियो। अब नेपालको आफ्नो नेपालीहरूको बारेमा पनि धेरै कुरोहरू जानियो नि त है। त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि। अब यस्तो भेलाहरू हुँदा भेटिहाल्थ्यो, अनि गफसफ लडायो, मजा आउँथ्यो कि।
तिम्रो पालो अब आयो।
If you could time travel, would you go to the past or the future? And who would you want to meet?
Definitely, I'll go to the past. Future, you don't know about your future. So पास्टमै जान्छु म। पास्टमा गएपछि मैले यस्तो, अहिले मैले के मिस गर्छु भने मेरो त्यो पहिलाको क्लासमेटहरू, होइन, कति क्लासमेटहरू त अहिले छैन पनि उनीहरू। अनि मेरो बाबा आमा, होइन, यति टाइम पाउँदा पनि मैले उनीहरूसँग कहिले साथ पनि दिनु सकिनँ, होइन। गर्दाखेरि चाहिँ मैले धेरै मिस गर्छु क्या, गर्नुपर्ने हो आफ्नो परिवारहरू, होइन, भाइ बहिनीहरू। म भाइ बहिनीहरूसँग मैले कहिले पनि सँगै बसेर घुम्नु पनि गएन, सायद एकदम यस्तो मोज मजा गर्नु सकिनँ क्या मैले। मेरो चान्स थिएर पनि मेरो गरिनँ, किन भन्दा मलाई यस्तो त्यति बेला चाहिँ अल्लरी जो अलिक यङ भएकोले गर्दाखेरि I was always moving क्या है। गर्दाखेरि त्यो मलाई फिलै भएन क्या, एउटा फ्यामिली भन्ने कुरो, फ्यामिली भ्यालु भन्ने कुरो मलाई फिलै थिएन। All about was myself नि, होइन। अलिकति मलाई अहिले फिल गर्दाखेरि विथ हाइन्डसाइट अलिक सेल्फिस जस्तो लाग्यो म आफूलाई है। तर यङमा त्यस्तै हुन्छ होला। म अहिलेको न्यू जेनेरेसनलाई हेर्छु, सबै त्यही छ, सबै त होइन, प्रायः जस्तो त्यस्तै हुन्छ। गर्दाखेरि अहिले पास्टमा जानु, यिनीहरूसँग म बसेर दिन बिताउन चाहन्छु, होइन, मिठो मिठो कुराहरू सँगै बसेर खाने, त्यो चाहिँ मेरो ठुलो एउटा चाहना छ। र कसै कसैका छोराछोरीले आमा बाउसँग आफ्नो मान्छे बसेर यसो खाएको हेर्दा मलाई कोही कोही बेला त्यो उस हुन्छ क्या, झल्को आउँछ मलाई। अन्त how about you?
म पनि पास्टै भन्छु। एन्ड I think तिमी जस्तै है, म पनि साथीहरू, चाइल्डहुड फ्रेन्ड्सहरू, होइन, अनि मेरो फ्यामिली जो चाहिँ अहिले they no longer with us anymore है, भेट्ने थियो होला। किनभने हाम्रो फ्यामिली चाहिँ एकदम क्लोज थियो है, त्यही भएर मिस गर्छु क्या।
अन्त यदि तिमी पास्टमा गएको भए, पास्ट मन पर्थ्यो, would you have come with me again?
Never know.
Never know.
के एन्ड अप हुन्थ्यो नि, होइन?
ल, ल।
कसको, तिम्रो टर्न होला।
मेरो टर्न है। Okay, what were your dreams as a child? What are they now?
As a child, I actually wanted to become a nurse. तर मैले बिएमएसमा काम गर्दा अब नर्सिङ जब त गरेँ है, नर्सिङ जब, क्वालिफाइड नर्स त होइन, त्यहाँ एसिस्टेन्ट, मेडिकल एसिस्टेन्ट भन्थ्यो त्यति बेला है।
गर्नु त गरेँ। त्यस कारण I guess partially fulfilled होला त्यो ड्रिम चाहिँ। त्यसको अहिले चाहिँ फ्युचरमा चाहिँ I would like to travel the world if I had the money and also spend time with the family है, quality time with the family है, अनि be healthy, hopefully.
त्यो हेल्थी हुनुको लागि तिमी जिमहरू जाँदैछौ डेली?
जिम जाँदैछु। Keep myself busy है।
That's good.
म त रिटायर भइसकेँ, तर अब भलन्टियर वर्कहरू गर्छु। हप्तामा 2 दिन भलन्टियर वर्क गर्छु, जिम जान्छु every morning, 5 days week. That's my gym, that's it.
अच्छा।
फिटनेसको चाहिँ।
मेरो त सानो हुँदै खास ड्रिम त के थिएन। अब सोद्धाखेरि "What do want to be? What is your ambition?" भन्दाखेरि "I want to be an engineer" भन्थ्यो कि। तर आउट अफ त्यो नि, त्यो नजाने, त्यो त्यति पनि थिएन, त्यो ड्रिम पनि थिएन। तर सानोमा चाहिँ के हुन्थ्यो भने जब मलाई पैसा एकदम 1200 चाहिएको थियो त्यति बेला, I'm talking about nineteen nineteen A सेभेन्टिजमा, early सेभेन्टिजमा होइन। मेरो बाबा चाहिँ पोलिटिसियन हुनुहुन्थ्यो अनि he went to the jail होइन। तर मलाई चाहिँ 1200 दियो भने चाहिँ, बुझायो भने चाहिँ बाबालाई आउट हुने त्यस्तो थियो। तर गर्दाखेरि त्यति बेला चाहिँ मैले पैसा मलाई कसैले पत्याएन 1200। त्यहाँ मेरो एम्बिसन चाहिँ पैसा कमाउने त्यहाँबाट चाहिँ है। एट the same time अर्को एम्बिसन थियो इन्जिनियर बन्ने पनि क्या। तर पक्का प्योर एजुकेसनमै पक्का उसमै चाहिँ इन्जिनियर बन्न सकिनँ। भर्ती गएर गएँ, भर्ती जाँदा पल्टन क्विन्स कोर्टको इन्जिनियर मात्रै पुगेछु। गर्दाखेरि चाहिँ जस एउटा हाफ वे फुलफिल त भयो, तर पनि ड्रिम थियो एउटा चाहिँ अलिकति पैसा कमाएर चाहिँ आफूलाई अलिकति अगाडि लाने थियो। त्यो चाहिँ मैले फुलफिल गरेँ मैले होइन। त्यो त अहिलेसम्म उहिलेदेखि काम गर्दै गर्दै गरेर अहिलेसम्म काम गर्दाखेरि I'm so happy. अनि अहिले चाहिँ के गर्न चाहन्छु भने जुन चाहिँ कमाएको पैसा र जुन चाहिँ एचिभ गरेको अहिले मजाले त्यसलाई चाहिँ स्पेन्ड गरेर ट्राभल गर्ने होइन, फ्यामिलीहरूसँग क्वालिटी लाइफ बिताउने, आफूलाई के खानु मन पऱ्यो त्यो खाने, के लाउनु पऱ्यो त्यो लाउने होइन, कस्तो गाडी किन्नु मन लाग्छ चलाउन त्यो गाडी किन्यो होइन। So at the end of the day you got nothing to lose होइन।
boxing पनि।
हामीले कसले पनि अब एक दिन हामी यो संसारलाई छोडेर जान्छौँ, गर्दाखेरि चाहिँ मेक स्योर you के अरे इन्जोय your life होइन। अनि अहिले हालमा चाहिँ मैले के गर्छु भने बक्सिङ कोच गर्छु। पहिला अहिले उमेरले गर्दाखेरि मैले गएर कन्टिन्यू गर्न सकिनँ, गर्दा अहिले मैले कोच गर्छु। कोच गरेर पहिला हेरो क्लबमा कोच गर्थेँ, त्यहाँ गर्दा गर्दै अहिले टाइम नभएकोले गर्दा अहिले काम पनि गर्दैछु म स्टिल। काम नभएकोले के अरे टाइम नभएकोले गर्दाखेरि अहिले चाहिँ कोच गर्छु, घरमै गर्छु। स्टुडेन्टहरू छ मेरो अहिले 10जना स्टुडेन्ट आउँछ। त म टोटल मैले म्याक्सिमम् स्टुडेन्ट 10 मात्रै लिन्छु होइन, किनभने भ्याउँदैन। बिहानको 8 बजीदेखि दिउँसोको 1 बजीसम्म हुन्छ मेरो ट्रेनिङ होइन। म्याक्सिमम् मैले चाहिँ बक्सिङ नलेज दिन सकौँ भनेर। अब क्वेसन तिम्रो पालो होला, अर्को क्वेसनमा जाउँ अब।
मेरो। What does love mean to you? What does it take to make it a long lasting one?
Love भनेको चाहिँ एउटा चाहिँ उसो हो, भावना मात्रै होइन कि एउटा कमिटमेन्ट हो है। एउटा कमिटमेन्ट हुन्छ, एउटा रेस्पोन्सिबिलिटी हुन्छ होइन। Love is a verb हो, you have to earn to be loved. त्यहाँ बसेर चाहिँ मलाई चाहिँ लभ गर लभ गर भन्ने कुरो आउँदैन, अर्न गर्नुपर्छ। जस्तै इक्जाम्पल के दिन्छु भने विशेष केटाहरू चाहिँ अब बिहा गरेको 3-4 वर्ष पहिला त माया प्रीतिको एकदम क्लोज हुन्छ केटाकेटीको, बुढाबुढी। पछि नानी भएपछि छोरी मान्छेले त आफ्नो नानीपट्टि ध्यान दिन्छ ज्यादा 5-6 वर्ष बाद। गर्दा केटाले त्यति फिल के हुन्छ भने my wife doesn't will love me anymore, that is wrong. त्यो केटाहरूको थिङ्किङ रङ हो। आफ्नो वाइफले नानीहरूलाई ध्यान दियो, लभ गरेकै हुन्छ त नानीहरूलाई ज्यादा ध्यान दिएको हुनसक्छ, आफूले अर्न पनि नगरेको हुनसक्छ होइन। त्यसो भएर त लभ चाहिँ एउटा भर्ब हो क्या, अर्न गर्नुपर्छ। बुढीलाई त्यो यत्रो डायमन्डको रिङ किनेर मात्रै हुँदैन क्या, उसको दुःख सुखमा साथ दियो त आफ्नो बुढीले त्यसै तिमीलाई लभ आफै आउँछ, त्यसरी चाहिँ उसको माया बढ्छ क्या। त्यसले गर्दाखेरि म लभ चाहिँ त्यसरी लिन्छु, एउटा कमिटमेन्ट, रेस्पोन्सिबिलिटी होइन, अनि ट्रस्ट हुनुपर्छ वाइफसँग होइन।
तर त्यो भयो भने चाहिँ आफ्नो वाइफले चाहिँ तिमीलाई जहिले पनि लभ गर्छ, धेरै क्लोजमा बनाउँछ अनि it last long. अनि हाम्रो बिहा गरेको पनि त अब कति ओभर 51 इयर्स भयो, होइन?
50 बेसी भयो नि।
ज्यादा पनि भयो, 51 इयर्सभन्दा ज्यादा भयो।
52 भयो।
52। अहिलेको जेनेरेसनलाई अचम्म लाग्छ होला 52।
तपाईँहरूले हाम्रो एज गेस गर्नुहोस् न।
अनि how do अब तिमीलाई चाहिँ कस्तो लाग्छ लभको मिनिङ चाहिँ?
More or less the same as what you said. तर I think love is an emotional connection, होइन? त्यही हो, ट्रस्टको कुरा आउँछ, होइन? You have to be able to give and take है।
Lot of give and take.
Give and take चाहिँ हुनैपर्छ।
तर छोरा मान्छेले ज्यादा गिभ गर्नुपर्छ।
Oh, good. Anyway, reliable हुनु पर्यो, होइन? अब लास्ट हुनुलाई चाहिँ कम्युनिकेसन चाहिँ राम्रो हुनु पर्यो। I think that's very important, किनभने अलिकति सानो मिसअन्डरस्ट्यान्डिङले, होइन, आर्ग्युमेन्टहरू हुन्छ। हुन त अब जुनै फ्यामिलीमा पनि हुन्छ अलिअलि त है, तर भए पनि अब सानो कम्युनिकेसनको कमीले भनौँ न, होइन, मिसअन्डरस्ट्यान्डिङ भएर के केहरू हुनसक्छ नि त, होइन? आफ्नो म्यारिज प्रब्लम्सहरू हुनसक्छ, होइन? ट्रस्ट हुनु पर्यो, रिलायबल हुनु पर्यो, होइन? त्यही हो।
मेरो पालो, होइन?
हो।
The last question is, okay. What is your advice to the new younger generation?
I think अहिलेको वर्ल्डमा चाहिँ यङ्गर जेनेरेसनहरू चाहिँ they have to be up to date with
IT?
के भन्नु, अब टेक्नोलोजी भनौँ न।
Keep up with the technology.
Keep up with technology. अब एआईहरू आएको छ, के के आएको छ। I think फ्युचरमा त that's what it is.
That's what it is.
So उनीहरू गर्नै पर्छ त्यो त, होइन? तर अहिले यङ्गर जेनेरेसनहरू भन्नै पर्दैन है, they know what they're doing, होइन? तर one thing, I think one important thing is you should remember your roots क्या, कस्तो ब्याकग्राउन्डबाट आएको, होइन? त्यो चाहिँ भुल्नु हुँदैन जस्तो लाग्छ। जस्तै आफू माथि, that's my, मेरो फिलिङ मात्रै हो है। अनि आफ्नो कल्चर पनि राख्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है।
मलाई पनि त्यस्तै हो। हामी नेपाली भएकोले गर्दाखेरि हामी कहाँबाट आएको, होइन, हाम्रो कल्चर के हो, होइन, त्यो चाहिँ हामीले बिर्सिनु हुन्छ। तिमी जति राम्रो जहाँ पढे तापनि आफ्नो कल्चरलाई चाहिँ मेन्टेन गरेर राख्नु, होइन? अनि आफ्नो उसलाई मात्रै होइन, छोराछोरीहरूलाई, आफ्नो आउने जेनेरेसनहरूलाई पनि सिकाउनु, म्याक्सिमम् आफ्नो टाइममा चाहिँ शिक्षा देखाउनु। लेख्नु नजाने पनि नेपाली बोल्नु चाहिँ सिकाउनु। अब 100% पर्फेक्ट फ्लुएन्ट नबोले तापनि केही न केही चाहिँ सिकाउनु कि जसमा ऊ आफ्नो छोराछोरीहरूलाई चाहिँ यस्तो फिल होस् कि म चाहिँ एउटा नेपाली रहेछु, होइन, मेरो भाषा खास यो रहेछ भन्ने होस्, होइन। आफ्नो देश नेपाललाई कहिले नबिर्सनु, होइन, जहिले पनि मनमा राखेर काम गर्नु। हुनु देशले के मलाई दिँदैन भन्ने कुरो आउँदैन, तर आफ्नो नेपाल देश भन्दाखेरि आफूलाई एकदम मनमा एउटा चाहिँ एउटा प्राइड हुनु होस् क्या, म त्यही भन्छु, होइन। अरू त के छ तिम्रो क्वेसनहरू केही छ भन्नुपर्ने?
छैन होला।
छैन? ओके, आज हाम्रो जे होस् लास्ट अब चियर्स गरिदिउँ नि त, यो अलिक खाने हो? ल, अलिक मेरो तर्फबाट। होइन, अहिले तिमीले सर्भ गर नि मलाई ल।
ओके।
भयो, भयो।
ल,
ल, cheers.
Cheers.
Last for the road ल।